सबैजना साथीहरूलाई welcome छ फेरि पनि अर्को एउटा नयाँ फ्रेस भिडियो हैन। हिजोको भन्दा आज अलिकति बेटर, हिजोको भन्दा अलिकति राम्रो गर्ने हेतु प्रयास कोसिसले नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। साँझ झम्के साँझ भइसकेको छ हैन, घाम बिस्तारै बिस्तारै अस्ताउँदैछ। यस अस्ताउने मौसमलाई ठ्याक्क साइडमा पारेर राखेर हैन, हेर्दा हेर्दै साँझ पनि झमक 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 झमकतिर पुग्दैछ, अगाडि बढ्दैछ। म आफ्नो भिडियोको अब कुराकानीलाई अगाडि बढाइरहेको छु। साँझले आफ्नो गन्तव्य तयार गर्दैछ, चराचुरुङ्गी आफ्नै तरिकाले बोलिरहेको छन्, कराइरहेको छन्, किराहरू पनि कराइरहेको छन्। यो त मैले भनिरहनु पर्दैन, किन भन्दाखेरि मेरो भिडियोमा मेरो हरेक प्रस्तुतिहरूमा यो भनेको त ब्याकग्राउन्ड म्युजिक हो कि मेरो लागि त। किनभने कोही बेला चराको आवाज आउँछ, कोही बेला गाडीको आवाज आउँछ, कोही बेला बच्चाहरूको आवाज आइरहेको हुन्छ ब्याकग्राउन्डमा। हो, भन्दा भन्दै चरा पनि कराइरहेको छ। यो त मेरो म्युजिक हो के, ब्याकग्राउन्ड म्युजिक हो। यसलाई म एकदम सम्मान गर्छु। सबैजना साथीहरूलाई एकदम thank you so much and सम्मान है त। हो, प्रे गर्ने बेला पनि भयो। यो समय भने ठ्याक्कै 7:30 भनेको ठ्याक्कै यो ठाउँमा, यो बस्ती टोलमा एउटा प्रे गर्ने हैन, हरेकको लागि प्रे गर्ने समय पनि हो, टाइम पनि हो, मुस्लिमहरूको लागि विशेष गरी है त। म धर्मको बारेमा कुराकानी गर्न चाहन्न, सबैजना आफ्नो धर्ममा आफ्नो अपेक्षा राखेर हिँडेको हुन्छन्, सबैजनालाई हिँड्नु होला पनि भन्न चाहन्छु। यसको बारेमा हामी कुराकानी गर्दैनौँ धेर। र आज नयाँ भिडियो, यो फ्रेस भिडियो हिजोको भन्दा आज अलिकति फरक गर्ने तरिका, अलिकति मात्रै भयो भने तपाईँसँग नजिक बसेर बोल्ने चाहना हैन, प्रयास कोसिसलाई अगाडि बढाउने क्रममा हामीले 365 दिनको एउटा यात्रा तयार गरेको छौँ। अब त हामी, म पनि भन्दिनँ, हामी, तपाईँ हामी मिलेर हामीले तयार गरेको छौँ। र यो कति नम्बरको भिडियो, कति डेजको भिडियो हो त्यो पनि थाहा छैन मलाई, किनभने मैले कन्टिन्यू रेकर्डहरू गरिरहेको छु। अब भिडियोहरू रेकर्ड गर्दाखेरि गर्ने बेलामा ठ्याक्कै यो भिडियो आज अपलोड हुन्छ, त्यो भिडियो आज अपलोड हुन्छ भन्ने कुरा थाहा हुँदैन। तर भोलि हिजोको भन्दा आज, आजको भन्दा भोलि राम्रो गर्ने प्रयासले हरेक दिन भिडियो चाहिँ रेकर्ड भइरहेको छ। किन भन्दाखेरि सानो सानो प्रयास, सानो सानो कोसिसले नै हामीलाई तपाईँहरूको माझमा पुर्याउने, कनेक्सन गर्ने एउटा यात्रा बाटो तयार गर्न सक्छ। यसमा कुनै पनि शङ्का छैन हैन। यसमा भनिरहनु पर्ने कुरा धेरै कुराहरू मैले बोलेर पेलेर भनिरहनु पर्दैन, जबरजस्ती पनि मैले पेल्न पर्दैन हैन। मसँग जति छ हैन, जति जानेको छु त्यही कुराहरू मैले सेयर गर्ने हो। यसमा मैले त्यो लेखेर पुरै ल्याएर स्क्रिप्ट लेखेर कुराकानी गरेर त्यस्तो तरिकाले मैले भिडियो बनाउने होइन। जस्ट तपाईँको आँखामा आँखा हेरेर हैन, तपाईँसँगै बसेर मैले यसरी भिडियो बनाउने हो। जुन मैले प्रयास कोसिस प्र्याक्टिस गर्दैछु हैन, तपाईँहरूलाई पनि लाग्न सक्छ यसले त कसरी बोलिरहेको छ हैन, म नि लाग्न सक्छ कसै कसैलाई हैन, मभन्दा कम बोल्ने पनि हुन सक्नुहुन्छ हैन, मभन्दा धेरै मान्छे भनेको जहिले पनि बिचमा हुन्छ के, आफूभन्दा तल पनि आफू त्यो क्वालिटीको छ भने त्योभन्दा तल पनि धेरैजना साथीहरू छन् हैन, माथि त त्यत्तिकै हुन्छ, त्यही भएर बिचमा हुन्छ। सबैजना हामी बिचमा छौँ, अलिकति बिचभन्दा माथि जाने कोसिस प्रयासमा सबैजना जुटिरहेको छौँ र निरन्तर यो प्रयासमा जुटिरहने छौँ पनि भन्न चाहन्छु। र फेस राम्रो देखेको छ कि छैन, किन भन्दाखेरि अन्धकार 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 अँध्यारो अँध्यारो हुनेतिर प्रोसेस भइसक्यो। अब भिडियोको लेन्थ पनि कति भयो त्यो ठ्याक्कै मलाई थाहा पनि छैन हैन। त्यही हो, सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफूले भोगेको कुरा, आफूले महसुस गरेको कुरा, अनुभव गरेको कुरा, तपाईँको सानो कुरा पनि अरूलाई सेयर गरिदिनु भयो भने हैन, जानकारी दिनुभयो भने अरूलाई सजिलो हुन्छ। त्यही भएर अरूलाई, आउने पिँढीलाई हामीले सजिलो बनाऊ हैन। हामीले त जति सङ्घर्ष दुःख कष्ट गरेर आयौँ, तर आउनेवाला पिँढीलाई, आउनेवाला सन्तानलाई, हरेक हुन्छ नि त व्यक्तित्व, हरेक समाजलाई हामीले केही न केही गरौँ। ओ फलानुले त यस्तो गरेर गर्थ्यो, यो बाटोमा हिँडौँ न, यो राम्रो हुन्छ भन्ने कुरा उहाँहरूले नै सोचुन् के। त्यही भएर आफ्नो स्वार्थको लागि होइन, अरूको लागि हामी केही न केही गरौँ, सबैजना समग्र साथीहरूको लागि केही न केही गरौँ होइन। पुरै पैसा दिएर पुरै उ गरेर मात्रै हुँदैन कि, एउटा भावना मात्रै भए पनि सेयर गरिदियो भने उहाँहरूलाई साथ सपोर्ट हुन्छ। मेरो भनाइ चाहिँ त्यो हो, मुख्य भनाइ होइन। अब कसै कसैले सोच्नु होला, कसै कसैले चाहिँ फेरि सोच्लान् सपोर्ट गर्ने भन्ने बित्तिकै पैसा लेनदेन यता त्यता भनेर सोच्नुहुन्छ कसै कसैले होइन। त्यो चाहिँ गलत हो क्या, त्यो चाहिँ बिल्कुल पुरै गलत हो। यसरी मानौँ एउटा कुरा होइन, एउटा कसैलाई एकदम त्यो माया प्रीतिमै कुरा गरौँ, माया प्रीतिमा कसैलाई धोका पाएको छ होइन, ऊ एकदम जिन्दगीदेखि नै आफूले आफूले हरेस खाएर उसलाई के गर्न मन लाग्दैन, केही हुन केही गर्न जोस जाँगर केही आउँदैन, उसलाई आफ्नो जिन्दगीलाई जतिखेर पनि यस्तो के यस्तो गर्न मात्रै मन लाग्छ भनी उहाँहरूलाई एउटा त्यो जिन्दगीबाट बचाएर अर्को जिन्दगीमा सुरु गर्न सक्ने बनाउनु, ताकत दिनु, विश्वास दिनु होइन, आश दिनु, त्यो चाहिँ ठुलो कुरा हो के होइन। उहाँहरूलाई त्यो ठाउँबाट अर्को ठाउँसम्म सिफ्ट गर्नु चाहिँ त्यो सबभन्दा महत्त्वपूर्ण काम हो, जुन काम चाहिँ भिडियोको मार्फत अहिलेको जमानामा गरिन्छ के, हरेक भिडियोले गर्छ के, बुझ्नुभयो त? त्यही नै हो, त्यही हो मेरो मुख्य उद्देश्य धारणा होइन। आफूले जानेको कुरा, आफूले भोगिरहेको कुराहरू अरूलाई सेयर गरौँ, आफूले अनुभव गरिसकेको कुरा, आफूले दुःख पाएको हुनसक्छ, त्यसमा सुख पाएको पनि हुनसक्छ, कसैले खुसी गरेको हुनसक्छ, जे पनि हुनसक्छ, त्यो चाहिँ अरूलाई यस्तो हुन्छ है भाइ, यस्तो हुन्छ है बहिनी भनेर सेयर गरिदिउँ। यति हो मेरो धारणा है। मैले भिडियोहरू हरेक दिन बनाइरहेको छु। त्यो भिडियो बनाउने क्रममा चाहिँ मैले 365 दिनको एउटा लामो एउटा ठुलो ट्याग ल्याएको छु, च्यालेन्ज पनि हो, ट्याग पनि हो। त्यो दिनलाई चाहिँ मैले हरेक दिन एउटा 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 गरेर मैले टुक्र्याएको छु। हरेक दिन भिडियोहरू चाहिँ किसिम किसिमको, जस्तै कहिले कुन विषयको हुनसक्छ, कोही बेला खाएको पनि हुनसक्छ, कोही बेला होइन कुराकानी गरेको हुनसक्छ, कोही बेला बाटोतिरको दृश्य देख्न सक्नुहुन्छ, कोही बेला के हरेक हुनसक्छ। त्यसमा चाहिँ हरेक किसिमको बास्ना, सुगन्ध, दुर्गन्ध सबै किसिमको कुराकानी नै हुनसक्छ, भ्लग पनि हुनसक्छ, मिनी भ्लग पनि हुनसक्छ। त्यसको लागि चाहिँ हजुरहरूलाई पहिल्यै जानकारी दिएको मैले, बुझ्नुभयो नि त, बुझ्नुभयो नि सम्पूर्ण साथीहरूले। झमक्कै साँझ परिसक्यो है। अब अलिकति अगाडि आउनुहुन्थ्यो यहाँ रेकर्ड गर्नलाई, अलिकति अगाडि फेरि यहाँनिर अब ठिक्क खालको 6 बजेतिर, 5:30, 5:45, के अरे 5:45, 6:15, 6:30 बजीतिर राम्रो हुन्थ्यो मौसम पनि, भ्यू पनि राम्रो देखिन्थ्यो। तर त्यतिखेर यहाँ बच्चाहरू यो खेल्ने, यो टोलको कोलोनीको सबैजना खेल्नका लागि, एक्सर्साइज गर्नका लागि आउँछन् कि, अनि त्यो हो हल्ला हल्ला हुन्छ। त्यही भएर त्यतिखेर चाहिँ म आइनँ। सबैजना उनीहरूको एक्सर्साइजहरू ट्रेनिङहरू गरेर गइसकेपछि म आएको। आइसक्दाखेरि यस्तो टाइम पनि यति भइसक्यो। सबैजनालाई भन्न चाहन्छु है, मौसम पनि ठ्याक्कै हेर्नुहोस् त, देख्न सक्नुहुन्छ, ए ठ्याक्कै साँझै भइसक्यो। ल, आजको मुख्य भिडियोको उद्देश्य भनेको गाइस त्यही हो, आफूले जानेको कुराहरू सेयर गरौँ, केही न केही मात्रै भयो भने अलिकति जानकारी दिउँ, आफ्नो लागि आफ्नो स्वार्थको लागि नगरौँ, अरूको लागि यति गरिदिन पाए हुन्थ्यो भन्ने सोच हेतु होइन, पैसै दिनुपर्छ होइन, लेनदेनै गर्नुपर्छ भन्ने होइन, सामान्यभन्दा सामान्य कुरा मात्रै पनि हामीले जानकारी दिन सक्यौँ होइन, उहाँहरूलाई एउटा सचेतना बनाउन सक्यौँ, अवेरनेस गर्न सक्यौँ भने त्यसले ठुलो परिवर्तन ल्याउँछ गाइज। यसमा चाहिँ 100% हो, कसैले दोमन गर्नै पर्दैन है त। ढुक्कसँग आफूले आफूलाई सपोर्ट गरौँ र सम्पूर्ण साथीहरूलाई त्यही भन्न चाहन्छु है त। ल, अर्को भिडियो, अर्को नयाँ दिन, नयाँ जोस जाँगरको साथ भेट्ने बाचा गर्दै आजको लागि यस भिडियोबाट म छुट्टेँ। सम्पूर्ण साथीहरूलाई bye bye, love you all guys.